र फाइनल्ली आफ्नै घरमा आइयो। लुलु ओइ कुचोले त मकुराले जाल हाने सर, मकुराको जाल लाग्यो भने त ऋण लाग्छ भन्छ। ले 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 यहाँ ले, छिटो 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 ले, ऋण बढिसक्यो, ऋण बढिसक्यो, छिटो ले, छिटो ले। अब यो घर त पाप लाग्छ होला, तर लागोस्, कस्तो त्यो उयो हुने क्या है। यो पहिल्यैदेखिको लागेको बानीहरू हुन्छ नि त। अब थाहा त छ केही हुँदैन भनेर, त्यही पनि अब पुरानो त्यो बुढापाकाको भनाइअनुसार मकुराले जाल हान्यो भने ऋण लाग्छ टाइपको। अब त्यो त्यस्तो फिल हुने क्या, सिक हुने क्या, फिटफिटी हुने क्या है भाइ।
लप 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 हो, सही हो, सही हो।
गिद्दी हुन्छ नि यस्तो भयो भने त
बेमारी घुटेछ हाम्रो दाइ, बेमारी घुटेछ दाइ,
टेन्सन लाग्छ नि ल। डोना भएको बेला ऋण लाग्यो भने त झन्
हैरान हुन्छ, हैरान।
परिसान हुन्छ। अनि बाई the way आज चाहिँ मैले चाहिँ जस हाम्रो आमाको मोबाइल चाहिँ हल्का फाँक फाँक भएको छ, अनि ममलाई चाहिँ नयाँ मोबाइल किनिदिएर सरप्राइज हान्नु पऱ्यो भनेर सोचिरहेको छु होइन। अब जाउँ बजार जाउँ, म भर्खर आइपुगेँ क्या, मुख पनि धोएको छुइनँ, बजार जाने यसो चेक गर्ने यसो। अब खासै महँगो त किन्ने अलिक मेरो उयो भएको छैन होइन। अब ठिक्कको आमालाई अब मम्मीहरूले त्यो युट्युबहरू चल्ने टिकटकहरू चल्ने खालको मोबाइल चाहिँ एउटा किनिदिनु पऱ्यो भनेर मैले सोचिरहेको छु। Let's see, मैले धेरै दुःख दिएँ, कम्तामा झर्किन्छु आमासँग। कोही बेला इमर्जेन्सी परेको फोन गऱ्यो, फोनै उठ्दैन, अनि त्यसमा थिचिँदैन क्या, आमाको थिचिँदैन, कोही कोही बेला थिचिँदैन, त्यो हुन त स्क्रिन टच हो, थिचिँदैन। Let's see कुन हुन्छ अब, पोको सोकोहरू हुन्छ नि त, अलिकति ब्याट्री लामो टिक्ने त्यो टाइप्सको। मेरो एज युजल मेरो भाइले नै हो हाँक्ने भनेको। कता ठिक छ भाइ, देखिरहेको छ एङ्गल?
लप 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 लप।
ल ल let's go. छोड त, पानी हालिदिनु पर्छ सुरुमा। के छ यो त जुलीको गर्लफ्रेन्डको कुरा हो त, यो हो क्या हो? मम, म यसले त के हो, मलाई नै पुग्छ त, मलाई पुग्छ त यसले त, के हो?
चिनेन होला।
यसको नाम के हो?
काले।
नमस्कार फुपू।
नमस्ते भाग्यमानी।
भाग्य, धन्यवाद।
भर्खर?
म अघितिर आइपुग्यो। काले हो यसको नाम?
काले।
अब म यसलाई केही खानु दिन्छु अनि मात्रै चिन्छ के छ?
छ नि मासु भात।
हो मासु भात
यो त हाम्रो जुली जस्तो छैन त यो।
हो।
उसको खुट्टा काटेको ए भाँचेको त नि बाबाले अपरेसन गरेर यहीँ बस्नु थालेको यो अहिलेदेखि
डल्लै बासी भात पनि खान्छ।
ए ए ए हो, यो हामीले स्याहारेपछि चाहिँ यहीँ बस्नु थालेको वफादार।
हो, दसैँदेखि भाउजू।
खुट्टा त एक्लौँ एक्लौँ गरेर आएको।
धन्यवाद। काले आइज आइज, काले आइज आइज।
भाउजूले सुतेर खेलाउनु भएको नि फर्केर यतै आयो।
फेरि हाम्रो जस्तो हाम्रो जुली जस्तो छुइराख्नु मान्दैन, ह्याङ ह्याङ गर्छ,
ए हो, कस्तो गर्छ अरे?
ह्याङ गर्छ।
ल हे गर्छ अरे कि। अब आमामा छोराहरू आउँदैछ भन्ने बित्तिकै सुँगुरको व्यवस्था भइहालेछ यहाँ।
अनि
ल म एकछिन उता बजार गएर आउनु पर्ने छ कि मम?
खाएर जाऊ, खाएर।
अलि थोरै भयो नि तातो खाएर जानु।
म बजार गएर आउँछु।
म हुँदिनँ त्यतिखेर,
ल तपाईँ त आज त हुनै पर्छ।
स्वर्ग पुगिराखेको हुन्छु।
म स्वर्गमा आएर पनि रिजर्भ आएर तपाईँलाई उठाउँछु।
को नि हो त्यो त थाहा पाउँदिनँ म।
आमा, घरको पानी। ल
हाम्रो नयाँ किचन,
यो ए साँच्ची यो हाम्रो नयाँ किचन है। अब यतिको चाहिँ भएछ, धारा जोड्नु पर्ने।
त्यहाँ धारा जोड्नु पर्ने,
अनि के पर्खिनु हो भने नजोडेर?
पैसा पर्खेको नि, ड्रम किन्नु पर्यो, माथि छतमा राख्नु पर्यो। छोराहरू कमाउँदैछ त हो कि होइन थाहा छैन, नाम चाहिँ कमाउँदैछ, के को पत्ता, I don't know मालुम। के के।
गएँ म मम, ल अहिले भरे आउने बित्तिकै भेटिहाल्छु तपाईँलाई। ल
म त जान्छु।
नजानु है, रिग्रेट होला नि फेरि। ठुली मम म गएँ बजार एकछिन, त्यो
अन्त किन हौ, आउने बित्तिकै बजार जान्छ?
सामान थियो कि नयाँ सामानको।
यहाँ भ्लग
भाइ बाइक स्टार्ट, कमन।
पुग्यो। भोलि चाहिँ कहीँ नजाई काम नगर्ने कतै
कहाँ जाने भोलि?
जाउँ न, टक्क चिल ठाउँमा आनन्द आउने ठाउँ टाइपको, डाँडा काँडा टाइप्स।
ल ल
कहिले?
ल गएँ म। ल अहिले दोकानहरू बन्द हुन्छ फेरि। ए फेरि पाउचै बोकिन, ए पर्दैन पाउच।
मल्टिप्लग पनि ल्याए।
ल मल्टिप्लग, ल बाई बाई। अझै पनि छ हाम्रो यो चाहिँ प्यारो रितेश दाईको घर हो। दाई पनि अहिले बाहिरै हुनुहुन्छ होइन, विदेशतिर यसो कर्मथलोतिर हुनुहुन्छ। दाईले पनि एकदम सपोर्ट गर्नुहुन्छ, हाम्रो जिरोदेखि सपोर्ट गर्नुहुन्छ। दाईलाई पनि धेरै धेरै माया छ है भाइको यो गरिबको सानो क्लिपबाट। ह्याप्पी तिहार। ए भन मेरो भाइ हो, ए राम्ररी भन, ए सोर्मीलाई कन, ए छानामाथि गिरौला, ए हामीलाई भयो बेला, ए छानामाथि अदुवा, ए निना मुला अदुवा।
देउसीरे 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 देउसीरे।
हल्का अब ओइ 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 कहाँ खाल्टोतिर
दक्षिणा त कहाँ हौ? यो ल
भाइ तिमी तर मेरो आँखाको नजरमा नि तिमी एकदम वर्स्ट हो क्या भाइ, फेल्ड हो क्या तिमी।
वर्स्ट ड्राइभर दाइ, कसम भनेको नि युडीको सबभन्दा सेफेस्ट ड्राइभर नै निना आउँछ क्या दाइ।
मेन्सन गर्नै गर्छु उहाँलाई, मेन्सन गर्नु लास्ट दामी लाग्छ मलाई त्यो कलरिङहरू। तिहार यार, यो बासी तिहार भेट्यो यार। कस्तो भाइटिकाको भोलिपल्ट आइपुग्यो क्या नेपाल पनि, कस्तो ब्याड टाइमिङ भयो भने नि। सही छ सही छ। सो हामी चाहिँ अहिले यहाँ गणपति यो उयसमा आएको छौँ, फ्लेक्स प्रिन्ट्समा। यहाँ चाहिँ यो हाम्रो प्रोजेक्टरमा लाउने त्यो फ्लेक्स केही नराखिकन सेतो खालको फ्लेक्स राखेर गेम खेल्ने, मुभीहरू नेटफ्लिक्स हेर्ने, चिल गर्ने टाइप्सको यहाँ फ्लेक्स लिन आएको। यसपछि मोबाइल किन्नु जाने मम्मीको लागि, सरप्राइज मेरो मम्मीको लागि। त्यस्तो खतरा मोबाइल त किनिदिनु सक्दिनँ अहिले, नर्मल। मैले चाहिँ यो फ्लेक्स किनेँ प्रोजेक्टरको लागि चाहिँ। ल अब हामी जाँदैछौँ मोबाइल ममलाई मोबिल किन्न। यो टाइप्सले
उताबाट आयो।
चली भाइ, अप्ठ्यारो हुँदैन नि। ल ल है, यो चाहिँ हाम्रो भर्खा घर, भानुचोक भन्छ यसलाई चाहिँ। यहाँनिर ट्याक्सी स्ट्यान्डहरू हुन्थ्यो, अब अहिले चाहिँ राति परेर अब छैन, बन्द भइसक्यो है। ल के गर्छौ फटा, यो त तिहारै तिहार रहेछ त। अब यहीँ किनिदिनु पऱ्यो आमालाई मोबाइल। ल भाइ बोल त तिमी।
बुझ्दैछु। फोन
एन्ड्रोइड फोन अब यहीँनिर अब
फोन पनि थाहा ए अङ्कलजी आयो। पोको सेट देखाउनुहोस् न, पोको सेट देखाउनुहोस्।
पोको सेट बन्द भएको 1 वर्ष 6 महिना भइसक्यो।
हो।
16,000 हो, 16,900 हो।
16,900। यो
स्याम्पल छैन होला है।
कुन राम्रो हो यो तिनवटामा?
कुन बेस्ट हो? तिनवटा आउँदैन होइन?
यो
यो चाहिँ राम्रो हो।
16को रहेछ।
कस्तो हुन्छ यो डमी मोबाइल चाहिँ हेर्न पाइन्छ अङ्कल? एकचोटि हेरौँ त।
अनि यसको जिबी के हो? 4 128 Rome हो।
4 GB RAM, 128 GB memory.
हो
यसको स्याम्पल हेर्नु मिल्छ कि डमी क्या?
अब अङ्कलले डमी ल्याउनु भयो, डटपट भइहाल्छ। यस्तो यस्तो खालको यो खालको रहेछ है मोबाइल चाहिँ,
हजुर,
सबै ग्रिन कलर मात्रै हो।
कभरले कभर विथ कभर आउँछ होइन हाम्रो।
यो कभर पनि दिनुहुन्छ?
कभर।
अनि हामीलाई अलिक डिस्काउन्ट त गरिदिनुहुन्छ नि त, रातिको बेला आइरहेको छु। कति आउँछ दाइ? यही गरौँ हामी।
अँ यहाँ
ए विथ चार्जर एभ्रिथिङ आउँछ है अङ्कल चाहिँ। हजुर, विथ चार्जर एउटा स्क्रिन प्रोटेक्टर हालिदिनुहुन्छ होला।
अँ
हिजो भर्खर म आएको थिएँ नि यो आइफोनको कभर लिनु लागि, अनि क्यामेरा चाहिँ मैले सेल्फ हालेको थिएँ, म बिहान आएको थिएँ नि बिहान मै हो क्या।
भाइको डटपट राम्रो छ।
हेर्नु त आज फोन लिनु आएँ, सम्झेर आउँछौँ फेरि हामी त यहाँ।
अँ
के नाम लेखिदिनु?
अङ्कलकोमा हामी आइरहेको छौँ।
श्रीहाङ राई लेखिदिनुहोस् न,
सुरेन राई।
श्रीहाङ
नभए स्टिभ राई लेखिदिनुहोस्। स्टिभ,
खै दिनुहोस् त, म लेखिदिन्छु। आज मेरो सही नाम लेख्नु पऱ्यो।
धरान कति?
धरान 17।
Mobile number?
यो के हामी हेर्न सक्छौँ?
हजुर
मोबाइल घरदिन्छु।
ए हो, प्राइस मिला।
मिलाउनुहुन्छ अङ्कलले, थाहा छ मलाई। अङ्कलको मुस्कान हेर्दा त पहिला पोको C3 पनि यहीँ किनेको। ल है, अब मैले क्युआर गर्नुपर्ने भयो यहाँ।
गीत पो लभ छ त हौ। डियर ममलाई चाहिँ सानो माया, सानो माया।
भयो।
हाम्रो दाले चाहिँ आमालाई खुसी तिहारको यसो लभ छ।
बुढापाकालाई होइन, युट्युब हेर्नुलाई।
छोराहरूले के के गर्छ भनेर युट्युबमा हेर्नु पऱ्यो नि त।
टिकटकमा पनि हो।
खोइ अङ्कल दिनुहोस् त, तपाईँले एकदम माया गर्नुभयो कि म छु नि है, मै गरिदिन्छु अनबक्सिङ।
कम अन।
ए कभर पनि ठिकै छ त यहाँ, तर यहाँको भन्दा
होइन अनि त्यो यो कभर होइन हामीलाई चाहिएको, अङ्कलजीले अर्को हेरिदिइहाल्नुहुन्छ नि हामीलाई।
होइन, कम्पनी दिएको कभर त्यही हो। म खोल्दै अन गर्दैछु।
लभ
आमाको आइफोन
लभ छ त हौ, तर रहेछ अहिले चाहिँ पर्खाइ हेटेरिका।
आमा के हो क्यामेरा पनि पर्छ त।
लभ छ त।
मेरो त ल हाम्रो मम चाहिँ
रेडी भयो।
यति भयो, रेडी भयो। यति नै सक्यो यो पालि, अर्को पालि चाहिँ आइफोन फिक्स दिन्छु हो।
आमाले एउटा इयरफोन पनि
धन्यवाद।
ल हो ल, अङ्कलको तर्फबाट ममलाई एउटा इयरफोन पनि आयो गिफ्ट। ल
आमा भन्नुभएको बुढाबुढीलाई चाहिन्छ नि इयरफोन।
सबैजना भिजिट गरिदिनु होला है हाम्रो अङ्कलको सपमा, एकदमै कम्फर्टेबल हुनुहुन्छ अङ्कल चाहिँ। धन्यवाद, धेरै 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 धन्यवाद अङ्कल, हामी आउँदै गर्छौँ है। अङ्कलले हेडफोन पनि गिफ्ट दिनुभयो। हाम्रो यो छ दोकानको नाम चाहिँ, भिजिट गर्नुपर्छ है सबैजनाले। क्या खुसी लाग्यो यार आज, सानो कुराले धेरै खुसी दिन्छ। त्यही हो। अब बाटो पनि खाली खाली छ हाम्रो धरानमा छ, के भन्छ तपाईँको?
म चाहिँ अशोक ताम्राकार।
हजुर
म चाहिँ स्रष्टाहरूको सम्मान गर्छु।
हजुर हजुर,
स्रष्टाहरू नभई यो हाम्रो सङ्गीत भनेको एउटा मान्छेलाई अति आवश्यक कुरा हो। जुन सङ्गीतले आफ्नो दुःख कष्टहरू बिर्सिएर एकछिन भए पनि भुलिन पाउँछ। त्यस कारण म उहाँसँग भेट्दा मलाई साह्रै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद अङ्कल।
हस् हस्
उहाँले यहाँनिर इतिहास रच्नु भएको रहेछ पहिलाको दिनदेखि, अडियो सिडीहरूदेखि मुभीहरू धेरै बेचेर गर्दा गर्दै अहिले चाहिँ अङ्कलले यहाँनिर मोबाइल दोकान, यो मोबाइल दोकान खोलेको पनि धेरै भएछ, किनभने म 6-7 पल्टै आइसकेँ होइन।
हजुर, मोबाइलको 9 वर्ष भइसक्यो।
ल अङ्कल धेरै धेरै धन्यवाद, सबैजना भिजिट गरिदिनु है हाम्रो अङ्कलको सपमा।
Thank you. हस् हस्। अन्जुश्री स्टोर।
अन्जुश्री स्टोर है, यो चाहिँ हाम्रो भान्चोकदेखि अलिकति 50 मिटर माथि होइन, यसको अपोजिट, यो भाइरल रोडको अपोजिट अहिले सबैजना भिजिट गर्नु। ल अङ्कल धेरै धेरै धन्यवाद है।
Thank you.
ल अब हामी फर्किन्छौँ। ए इलेक्ट्रिक स्टोरहरू जानुपर्ने छ, एकछिन बाटो एकछिन है, इलेक्ट्रिक स्टोरहरू जानुपर्ने छ। अब हेरौँ कहाँ छ, खुल्ला छ कि छैन थाहा पनि छैन। चली चली एकछिन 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 एकछिन, बाटै छोड्दैन यार कसैले। ल ल ल चल्दिनँ अब। यस्तो हुँदो रहेछ है धरानमा अहिले भाइरल रोड बत्ती सत्ती। यस भाइ के छ मेरो भाइ, स्वागत छ है दाइको क्लिपमा हो। Thank you thank you. ल भाइ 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 चटपटे खाउँ, चटपटे खाउँ। ए तर भात खाने बेलामा होस् ल। अब एकछिन आफ्नै बाइकमा चढ्नु आफैलाई अप्ठ्यारो हुन्छ यार। ल अब हामी चल्यौँ। इलेक्ट्रिक सप हेर्दै जाऊँ न। चली है चली। आमामामामा सक्यो भाइरल रोड। अब यहाँनिर झन्डाहरू मात्रै छ दामी, कस्तो दामी बनाएको रहेछ। त्यतिका धरानको भाटभटेनी नि ए यस्तै छ। यो सैनिक चोक, सैनिक चोक भन्छ यसलाई। यो अब बेन्ड भइसक्यो होस्, अब यत्तिकै छ, आइरन साइरन लगाइदियो नि चौपट गरिदियो यार भाइले। ल म चाहिँ एक्लै गइदिएँ।
अबि
मैले के ल्याइदिएको छु गेस गर्नु त के होला? गेस गर्नु त के हो,
आमालाई के भन त?
के होला, के होला गेस गर्नु न।
के वाच?
आमा ट्याक्क ल
यो भित्तामा लगाउने कि होत्रो ल्याइस् त
नो वाच,
हेर्नु त,
कि घाँटीमा झुन्डाउने?
हातमा लाउने।
नो वाच, घडी होइन अब के हो ड्याडी?
ल अब हामी किचनतिर।
यो चाहिँ अर्कै हो।
होइन, कसरी थाहा हुनु अर्कै हो? हेर्नु पनि पर्छ नि त एकचोटि खोलेर।
अनि C63 भनेपछि बुझ्दिनँ म।
खोलेर
ए, मोबाइल लाग्छ।
बाउ हो नि त डाइरेक्ट त, म चाहिँ अलिक
हल्का घुमाएर हो।
म चाहिँ अलिक छर्के खालको छु कि।
त्यहाँ मोबाइल हेर्नु त कस्तो लाग्छ तपाईँलाई?
चलाउन आउँछ कि? चलाउन आएन भने त मेरै हुने पर्यो नि।
बाउसँग सिकाइ माग्छु नि फेरि।
यहाँनिर कभर छ। के हो, आइफोन जस्तै छ त हौ यो त है, हेर्दा त। यो चार्जर यहीँनिर।
अब चलाउनै नआउने पनि साह्रै अप्ठ्यारो हुन्छ। अनि त्यो अगाडि पनि रेकमी नै हो।
मेरै हो।
यो कभर हो, कभर यो कस्तो राम्रो देखेको है नि। अघि म के भन्दा मेमोरी फुल भएन मेरो पनि।
आउनु मम्मी त।
यो हेडफोन चाहिँ त्यहाँको दोकाने अङ्कलले यसो हामीलाई चिन्नु भएर त्यही गिफ्ट दिनुभएको होइन। दुईजनाकै मोबाइल छ, अब के के हेर्दाखेरि दुईजनाको आवाजहरू जुत्छ नि त, अनि त्यही भएर तपाईँ चाहिँ सेक्री हेर्नु भने तपाईँको चाहिँ इयरफोन पनि क्या।
ए।
इयरफोन पनि। यो चाहिँ इयरफोन।
लभ, लभ।
यो चार्जर।
लभ छ है।
होइन, चार्जर, इयरफोन।
अनि फोन।
खोइ यो एकचोटि खोल, वारेन्टी राख्नुभयो?
ए, यहाँ छ वारेन्टी।
ए।
अङ्कल चाहिँ
अन भयो है अब। अब यो के के फेसबुक, टिकटक के के हो, म भोलि हालिदिन्छु ल। आज चाहिँ भात खाएर सुतिदिन्छु।
ल।
भात खाएको छैनस्?
छैन नि।
छैन।
रियलमी।
ल, आज चाहिँ घरको भात खाएर आनन्दै ढुक्कै सुत।
ढुक्कै होइन, प्रोजेक्टर लिएको छु, त्यहाँ सेटिङ गर्नुपर्ने।
कतिमा ल्याइस् प्रोजेक्टर? 45मा कि 35मा?
प्रोजेक्टर 11मा।
11मा पो? ए।
यो उयो एन्ड्रोइड लिएको क्या, त्यहाँ त्यो प्रोजेक्टरमा चाहिँ युट्युब, नेटफ्लिक्सहरू सबै छ क्या। यो हो, लकहरू केही छैन, लकसकहरू केही छैन। अब वाइफाई चाहिँ हालिदिइरहेको छु। युट्युब चाहिँ हेर्नु न।
दाइ, दकिल।
किन? ल ड्याड, कस्तो कस्तो महसुस भइरहेको छ? ड्याड, कस्तो महसुस भइरहेको छ? हिरोहरू आयो।
सधैँको जस्तो महसुस भइरहेको छ।
ए पो भन्नुभयो।
कुन चाहिँ नयाँ नयाँ कुराहरू तिमीहरू आउनु जानु त अब त भइहाल्छ नि।
ए हो।
कहिले कहिले जाने 6 महिना हराउने भए पो बिस्मत हुन्छ।
दसैँमा खल्लो लाग्यो कि लागेन भन्नुहोस्?
ए, खल्लो लाग्नु।
आम्मामा।
लाग्दैन, हामी त्यस्तो खालको मान्छे नै होइन।
तिहारमा?
ए, मेरो छोराहरूले के खायो होला नि, बा भोक भोकै बस्यो, त्यस्तो सानो चित्ते मान्छे होइन। ए, खान्छ केटाहरूले, कमाउँछ, घुम्छ, त्यस्तो मान्छे हो।
खुसी? मम?
मलाई त लाग्छ।
लाग्छ तपाईँलाई?
फुलपाती आउँदाखेरि पनि, औँसी आउँदाखेरि पनि छोराछोरी भएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ नि।
के गर्नु है, यस्तै छ।
बाउहरू भनेको सबै यस्तै हो। आमा जस्तो हुँदैन क्या।
दसैँमा मैले
बाउहरू त मिठो खानु पायो, राम्रो सुत्नु पायो, भइगयो नि।
ल।
अब
आँसु आयो।
तिमीहरू पनि पछि बाउ हुन्छौ होइन, त्यही हो। तिमीहरूको बाउ मात्रै भन्नु खोजेको होइन, सबै उस्तै हो।
भात चाहिँ खाइदिउँ न त।
अब आमा।
त होइन।
यो चाहिँ लगेर चलिदिनु पऱ्यो म चाहिँ।
ओइ, ओइ, मेरो जेठा छोरा पुऱ्याउनु जाँदाखेरि मैले देखेको, कति 6-7 दिनमा आएर मम्स भन, त्यहाँनिर देखेको थिइनँ, आज देखेको है।
अब दसैँमा टिका लाउन बिर्सिनु भयो, डोल लगेर गएको चाहिँ।
ए, त्यसको।
देउसी खेल्न आयो त।
देउसी त्यो दिन हामी कहीँ खेलेनौँ बडा, आउनु भनेको कहीँ नै खेलेनौँ, टोलमै खेलेनौँ।
ए, आएन यिनीहरू?
कहीँ खेलेनौँ क्या दाइ।
ए।
सबजना।
अरूहरूले पो झन्डै बितायो त अन्त, कता कताबाट आयो, बिग फ्यान भन्दै।
हो र?
पुरा त्यो कुकुरको किन झुन्डाएको भने धेरै भयो।
हो र? हामीलाई नै थाहा छैन त हौ। ल, जो जो देउसी खेल्नु आउनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो घरमा हामी त थिएनौँ होइन, जानकारी थिएन होला तपाईँहरूलाई।
आउने जतिलाई धेरै धेरै धन्यवाद, नआउने जतिलाई कट्टी।
कट्टी। ओइ उमिते, ओइ उमिते।
ओइ उमी।
यहाँ सुन है।
आउने जतिलाई धेरै धेरै, नआउने जतिलाई कट्टी।
ल खाइस ल।
यसपालि झन् यहाँबाट कस्तो दाइले भनेर कस्तो
भनेर बिचरा तेरो मन दुखाएको होइन है माइला छोरा, त्यतिकै जोक क्या।
रुइदिन्छ यो त, रुई पठाउँछ है यो त फेरि।
उनी
यो त जुली जस्तै छ।
जिस्काएको त।
हान्दी म्याप्स।
मन दुखेको छ आज।
रेडी हो?
खोइ
खोइ रेडी।
आम्मा।
एस, लु त, लु त।
पाकेको छैन भोलि।
नपाकोस्।
होइन यो होइन, हुन्छ।
होइन, होइन, बुढाइदिनु मलाई।
होइन, पाकेको छैन।
कस्तो सिक्सिको लागेको
तर पाएको छैन सधैँ, होइन, पाएको छैन।
पाकेको छैन यो त।
भोलि तयार हुन्छ? रेडी हो भोलिको लागि?
ल।
अबि।
ल, ल, ल। ल, भोलि यो यसको व्यवस्था हुन्छ भोलि। ल, यहाँ मेरो साथीले के गिफ्ट ल्याइदिएछ हौ?
TR vibes.
आम्मा, बम पो ल्याइदिएछ। म अब यो सबै पड्काउँछु म अब यहाँनिर।
सबैलाई मिस भइरहेको थियो होला, होइन?
लास्ट मिस भएको थियो, झिरझिरे हो।
यतातिर नपड्क ल, नानीहरू उठ्छ, तर्सिन्छ।
ए, नानी छ हौ पल्लोपट्टि?
पल्लोपट्टि दुईटा नानी छैन त?
ए, मलाई थाहा नै छैन नि, म उता खोलातिर गएर पड्काउँछु।
तिमी त यत्रो यत्रो थिइस्। 10-12 दिनको त्यो उसले ढिरेक बाबुले पड्काएर तर्सेर उठिस् त कप्तरी छुट्यो। ठुलो बाबु त बाजेको पुरा।
ए हो?
अनि?
ए।
ल, एकै ठाउँ
होइन, त्यही त नि, बाहिर
ल, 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 यहाँ राखिदिनु। ओइ, उमितै! खबर? यहाँ मेरो जुलीलाई यहाँ ढुङ्गाले हानेछ कसले, होइन? टाउको फुटाइरहेछ, को रहेछ, होइन? कसम मलाई भेट्यो भने नि यस्तो पड्काउँछु नि, यस्तो पड्काउँछु नि, यो बाटोमा कुकुर हिँडिरहेको
गाली गरेर तेरो पनि फुटाइदिन्छु भनेर।
दाजुले एकै ठाउँ एकै ठाउँ दिनु।
ए हो? कसले गाली गर्दा?
डेमाले।
ए हो र?
फुटाइदिन्छु।
को रहेछ हौ त्यो?
मान्छेले पो हो।
अँ, भाइ, भोलि व्यवस्था गर्नुपर्छ है।
कहिले हो?
अस्ति ड्युटी जाँदै यसो डेमा।
यहाँ यसरी फुटाइदिएछ, टाउकै फुटाइदिएछ मुला।
ए, यो त निको भएको पो त अहिले त।
अस्ति त डेन्जर थियो अरे त नि।
अस्ति त पाक्नु पाक्नु खोज्दै थियो, दबाई गर्दा गर्दा।
तर
चिन्नु भएन नि, मम। बेलुका हो।
कुकुर, कुकुर, कुकुर होइन।
दाइ, फोनमा यहीँ सुतेर।
के साह्रो हो?
हेलो?
हेलो? खान्छ यति।
हेलो, बडी? बडी?
है?
हेलो? सुनेन के हो? बडी? नयाँ फोन सुनेन के हो? हेलो? तपाईँलाई फोन गरेको, हेलो?
यो मुस्कान हेर्नु नै, यो मुस्कान नै हो क्या मेरो सबै थोक। मैले कमाएकै यही मुस्कान हेर्नुको लागि हो अलिअलि।
ठुलो धन।
सबैभन्दा ठुलो धन, संसारको सबैभन्दा ठुलो धन नै। मैले भन्न जानिनँ, यही हो।
नबोल्ने।
नरुनु, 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 मेरो मनले सक्नु सक्दैन।
आम्मा, यो मुस्कानको लागि है। कता तडपेको होइन, बेस्ट कुन छ भनेर सोधेर।
रियलमी के हो?
ए, होइन, होइन।
मैला लाग्छ।
ठिकै छ। ड्याडले डाइरेक्ट आइफोन बोक्नुहुन्छ अब सिधै। ल, आफ्टर लङ टाइम घरको एप्स,
बाबु त
कराप ज्याप, सुँगुरको मासु रायो साग।
हाँस उठ्ने खालको कुरा पो गर्नुहुन्छ त।
भाइ, मान्छेले बाइक भएपछि अर्काको गाडीमा चढ्दैन क्या। विराटनगर गइन्छ, कहिले इटहरी गइन्छ, कहिले पहाडै कुद्नुपर्ने हुन्छ।
भन भने फेरि फाल्टै किसिमको एन्सर आइहाल्छ।
नयाँ फोन आइरहेको छ, आज त गिरी भइरहेको छ। भिडियो कलमा आउँदा डाइरेक्ट बाहिर बाहिर हुँदाखेरि। टक्क ओके मात्र गर्ने।
एउटा थालमा चाहिँ सुँगुर छ।
तेरो बिस्तारा पनि मिलाउनु सक्दैन। मैले नि डसना लिएर उचाल्दै नसकेको डसना लिएर त्यो ओछ्याइदिएको छु।
ए हो, धन्यवाद। म छुइनँ त नि।
अनि त हुनुपर्छ त, अस्ति त त्यही बसेँ त। त्यो पनि आमाले बनाइदिएर मात्रै त्यहाँ।
हो र?
नानी कहाँ बस्थिस्?
दसैँमा त प्याक थियो बडा त्यहाँ।
आमाले त्यहाँ बनाइदियो, मेरो पालो दसैँ लिएर थपिदिएँ।
परिवार भनेको परिवारै हो क्या, त्यही भएर होला।
अब न्युजिल्यान्ड, अस्ट्रेलिया, युके, के माल्टा आल्टा के के जति डुलेर आइसक्यो।
अहिले चाहिँ हामी यो हेर्दैछौँ है, प्रोजेक्टर सोजेक्टर जोडिदियो नि। यो चाहिँ गरिबको सानो प्रोजेक्टर गोल होला। ए हो, कहाँ छ हौ? औ, त्यहाँ देखेँ, देखेँ। भयो, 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 जाठा। ल, थुक्पा खान। यसले त के हो, ओभर ब्याट बिर्सिसी क्या हौ कुदाउनु?
होइन हौ, यो मलाई यो गियरहरू नै बुझाएको छैन।
हो र?
भोलि मन्दिरमा जाँदैछ।
ल, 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 थुक्पा खानु जाँदैछु अब। र हामी फाइनली चाहिँ हाम्रो सधैँको थुक्पा रेलवे खाजा घरमा आइपुगेको छौँ, हल्का रमाइलो कसो पऱ्यो। ओए ल, थुक्पाको सिक गर्नुको लागि दाइको रेलवे खाजा घरमा आयौँ। जेपी नुडल्सहरू सबै यहीँ पाउने, थुक्पाहरू दामी, केमा खाने होइन, सुँगुरकोमा, बफमा, चिकनमा, डाइनोसरको मिट पनि एभाइलेबल है।
बत्ती बक्स नम्बर
सबैजना आउनुपर्छ यहाँनिर। के के हुन्छ दाइ यहाँनिर?
यहाँको स्पेसल सुँगुरको खुट्टा, मेके होइन, आउँदा हुन्छ नि खान।
यस, पार्टी गर्दा पनि हुन्छ, पार्टीको लागि स्पेस पनि छ फेरि हल्का। पुरै थुक्पाको इन्तजारमा है आज चाहिँ। कतिखेर थुक्पा आउँछ गामगुम हानेर यहाँ हाम्रो अर्कै प्लानिङ हुँदैछ केटाहरूसँग, थुम्की जाने कुरा हुँदैछ। अब let's see के हुन्छ।
तैँले त अनि भ्लगहरू त नि हाल्दैन कि के हो?
म खासै हाल्दिनँ हौ,
हाल्न नि,
एक्साइटेड भएको बेलामा जस्तै भर्खर घर आएर एक्साइटेड भएर थिएँ नि त, अब सुरु गरेको यहाँ।
हाल्न नि।
अब ड्याङ्की ड्याङ्की आयो आयो।
दाइ अझ एउटा लेखिदिनुहोस् न।
थुक्पा त दामी हुन्छ नि त। ल यो थुक्पा।
कहाँ गयो पनि के
अब यो रबर किन मगाएको भन्नुहुन्छ होला, पैसा बन्ने रबर होइन। अब पैसा बन्नुलाई डो त छैन होइन, अब कपाल बान्ने हो।
म पनि मान्थेँ नि यार।
दाइ, रोहित दाइ,
रोहित दाइ, अझै मलाई एउटा रबर ब्यान्ड दिनु न कपाल बाँध्नु यार।
उनीहरूलाई पनि पैसा बान्ने दिनु त।
के के माछाहरू अनि प्याज उयोसँग त सही हुन्छ नि। अनि गर्लफ्रेन्ड भएको मान्छे अनि उत्ताउलो हुने हो
हजुर ला ल्याइदिइहाल्नु भएको।
पिरो खान्छ अन्डा।
नानीलाई आउनु कति टाइम लाग्छ थाहा छ नि तपाईँलाई?
उताउलो भएको त्यस्तो चाहिँ राम्रो होइन है।
ढिले क्या, ढिले। अब थुक्पा आइसक्यो, अब मान्छे आउँदैन। अब
कि बरु उताउलो भएको भएको गर्दा हुन्छ कि
यहाँ ढिलेको आगमन भएको छ, ढिलेको।
ढिलो भइस्।
के छ ढिले?
ढिलो भयो है म। ठिक छ, रेडी रहेछ नि त तर पनि।
तातै छ अझै।
सही हो, सही हो। मिठो छ, मिठो छ।
चिन्ता केला।
यहाँको मिठो हुन्छ नि हौ।
कि कहिले?
अहिले अब जान्न हामी खानु।
अहिले नै नजाउँ होला हौ। को को जान आँटेको छ त्यो?
को को भन्दै हो?
गाउँले।
नजाने हो म त।
मैले भनेको थिएँ नि।
हजुर, एडिटिङ गर्दै बस्छु यार, टन्नै छ यार। म त मार्छु नि फेरि भ्युवर्सहरूले फेरि, त्यही भएर एडिटिङ गर्दै बस्छु।
मेरो त अब ड्रप हुन्छ। यो लास्ट क्लिप हो, अब यो त्यहाँ हालिदिन्छु अनि एक्सपोर्ट गर्नु।
यो कुन क्लिप जोडिरहेको छु तैँले?
मैले त्यो यो तँलाई पनि सरप्राइज हुन्छ, तँ पनि भेच्चा हुन्छस्,
म त्यो भेजा भएर के हुन्छ तँलाई भन्न?
सरप्राइज हुन्छ, त्यो सेटिस्फ्याक्सन हो क्या मलाई। यसलाई त थाहा छ।
के होला भन्न? कहाँको कहाँबाट जोड्न आँटेको? यो सबै होल रोड जर्नी टाइपको।
होइन, गर्ने होइन, यहाँ आएपछि हिजो बेलुकादेखिको मात्रै हो, तर लास्ट स्पेसल भिडियो हो क्या यो चाहिँ मेरो लागि, एकदम स्पेसल भिडियो हो होइन।
ए हो, ए हो,
त्यसो भने अनि 17K पुगिसकेको रहेछ, म त अस्ति पो हेरेको।
पुगिसक्यो नि। 17K।
गर्दा गर्दा है खेलाको छ।
पछाडि आमाले पछाडिबाट कपाल उडाएर ह्याङ गरेर त हौ। चेन्ज गर्नु पर्ला अब।
अब त्यसको लागि पैसा बाँड्ने नै चाहिन्छ, फ्लावर नै।
अब त्यही भएर पुस गर क्या अझै।
कति हो तैँले कति पछि खाएको?
कति हो?
एक हप्ता?
अँ
एक हप्तापछि, एक महिनापछि हानेको, तर हिजो भर्खर पनि खाएको थिएँ जस्तै फिल भयो होला।
यहाँ
अनि कस्तो भयो बेनीको सो? बेनीको सो कस्तो भयो?
बेनी ठाउँ त दामी थियो, अलिकति नराम्रो भयो।
अराजकता होइन त्यहाँनिर?
त्यही त होइन, खास सुरुदेखि नै नजाने खालको भइरहेको थियो क्या। अनि क्यान्सल गर्ने भनेको, अनि नजाउँ ए टाढो छ गाह्रो हुन्छ यस्तो यस्तो, त्यो अगाडिदेखि नै नजानेवाला भाइब आइरहेको थियो। अनि क्यान्सल गर्न लागेको थिएँ, भरे टिकटहरू सब बुक गरिदिइसक्यो भन्यो क्या। ल ल त्यसो भए जाउँ भनेको। अनि त्यही भएर अलिकति त्यहाँ
कस्तो कस्तो एकुरेसी होला त नि हौ। कुन स्ट्रिङ हो, कुन स्ट्रिङमा लागेको हो?
ढुङ्गा पाहाड Third string.
थर्ड स्ट्रिङै छुट्यायो।
त्यही त यार, एलेक्जर महँगो महँगो स्ट्रिङ हो यार फेरि।
पापीहरू, हामी कलाकारहरू सबैभन्दा सुरक्षित ठाउँ नै स्टेज हो, त्यस्तो ठाउँमा पनि तिमीहरू ढुङ्गा हान्छौ पापीहरू।
ए
धेरै धेरै धन्यवाद।
त्यो एकजनाले गरेर त्यहाँ सबैको एनर्जी नै डाउन भइदियो कि।
बेनीको सबै मान्छेहरू एकदम राम्रो हुन्छ। त्यो एकजनाले
एकजनाले गरेर अर्गनाइजरलाई पनि नराम्रो, हामीलाई पनि नराम्रो, अडियन्सलाई पनि नराम्रो क्या।
त्यो मान्छेलाई खोजी गर्नु, खोजी गरेर 2 मिनट जति चाहिँ मलाई डिसिप्लिन सिकाउनु दिनु होइन, म हल्का डिसिप्लिन सिकाइदिन्छु 2 मिनट जस्तो चाहिँ, प्लिज रिक्वेस्ट छ मेरो चाहिँ।
मुढा बोकेर यसरी गइदिनु एक घन्टा घाममा उभि हो।
डिसिप्लिन म ओभर सिकाइदिन्छु क्या त्यस्तो मान्छेलाई चाहिँ, तर कृपया नगर्नु, त्यस्तो नगरिदिनु यार।
होइन त्यो अब तिनीहरूको त्यो कि अब त्यो आफ्नै उयोमा थियो होला कि त्यो साथीभाइमा हल्का फुर्के टाइपको भएको हुनु खोजेको हो कि अथवा के चार्ज माथि हो कि के होला, त्यस्तै के होला।
अब साथीभाइ फुर्किने हो, कुल हुनु खोजेको होला, तर इन्टेन्सन नहुन पनि सक्छ, झुकेर पनि आएको हुनसक्छ होइन, त्यसरी पनि हेरौँ।
तर त्यो झुकेर त होइन यार त्यो त।
मेरो भाइलाई फेरि झुकेर त थर्ड स्टिक झुक्दैन होइन, त्यहाँ फेरि यता के भएको फेरि यदि हुन्छ नि फेरि
याद गर्नु।
बेनीको को हो त्यो, बेनीको सबै मान्छेलाई रेस्पेक्ट छ, आएर सपोर्ट गरिदिनु भयो सबैजनाले होइन, तर त्यो एकजना मान्छे चाहिँ
तर खोजी हुँदैछ,
फेरि खोजी हुँदैछ होइन, क्यामेरा पनि थियो अरे होइन स्टेजमा।
खै त्यो त थाहा भएन। यस खोज तलास चाहिँ हुँदैछ। आउनु चाहिँ त्यो मान्छे भेट्नु चाहिँ भेट्छ होला सायद, तर भेटे पनि अब के होइन।
व्यवस्था माफ हो, एक माफ, अर्को पालि नगर यस्तो पिस पापी।
माफ।
बाइक चोरलाई अनि हेर्नु टाढो गरेको याद गरिरहेको छ। पछि तल पुरा त्यो पासो थापे जस्तो क्या।
ए बाइक राख्दैन
फेरि सन्दीप गिरीलाई हात परेको रहेछ होइन?
सन्दीप गिरीको बाइक चाहिँ फुटाउँदै गरेको भेटेछ क्या।
क्या चाहनु मजाले तु।
अँ दह्रो व्यस्त बिचरा गएको।
मन्त्रको अरे हो।
यहाँ धरानमा बाइक चोरहरू एकदम बढेको छ यार। अब लु मेरो बाइक लु चोरेर देखाउनु ल, को छ
सन्दीपले पनि कुट्यो भनेर क्या सन्दीपले
त्यही भएर मैले बाइक नदिने क्या।
चोर, को छ? मेरो बाइक चोरेर देखाओस् त लु।
यो भाइ त यो भाइले बाइकै राख्छ नि त बाइक।
बम फिट गरेको छ नि फेरि, अर्को मान्छे बस्ने चाहिँ पड्किन्छ है मेरो बाइक चाहिँ फेरि, त्यही भएर।
यिनीहरूले त्यसो गर्छ, बाइक यता राखेर माथि।
यार
धेरै मान्छे कस्टमर आयो भनेर कफी हो भाइलाई।
यो चाहिँ म त कफी खाँदिनँ नि त दाइ।
हामी अरू अरू खाइदिउँ न, दाइको आज फाँट पारिदिने हो दाइलाई।
के खान्छौ?
ठिकै छ। अब दाइले अब मायाले बोलाइहाल्नु हो।
झुम्की त यो गाडी पो जाला जस्तो छ त।
जान्छ नि झुम्किन्छ, तर झुम्की चाहिँ जान्छ।
ए हो नजाने चाहिँ
कफी खानु क्याफेतिर एकछिन भर्खरै धुस्काएर
चलेन। दाजुभाइहरू
के हो बुढो मान्छे यार आम्मा।
मलाई एउटा
यस आम्मा दाइको गाडीमा पहिलोचोटि चढ्यो यार। ओइ को हो यो? ओइ दाइ खेताउनु त, एक टक्सी हान्नु त यसलाई।
कहाँ हो तपाईँ चाहिँ?
ए त्यो चिल्लो गाडी।
गाडी त फेरि फाँट छ है मेरो त।
रेस्ट इन पिस, भावपूर्ण श्रद्धाञ्जली छ मेरो तर्फबाट उहाँलाई। उहाँले एकदमै राम्रो रचनाहरू छोडेर जानुभएको छ, जुन चाहिँ अमर नै रहन्छ जहाँसम्म लाग्छ मलाई।
नरन्दाको आरआइपी।
Rest in peace. आम्मामा आयो है मण्डला
हामी के भन्छ तिमीलाई थाहा छ?
कहाँ? र लेमन स्प्राइट। तेरो के अरे है?
Ginger lemon honey.
Ginger lemon हो तेरो?
Single shot americano.
दाइको त टोपी हो। ए लुङ्गो।
लुङ्गो।
मेरो त लुङ्गो पनि यही हो, बिङ्गो पनि यही हो त है।
ओइ मासाले राक्षस यो आयो भाइ कता लुकाएर भिडियो बनाइरहेको रहेछ कि म त को यादै नगरेको कि मैले।